तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा साथमा र आज माघ महिनाको राशिफल राख्ने क्रममा दोस्रो राशि, राशि चक्रको दोस्रो राशि वृष राशिको सन्दर्भलाई बताउँदैछु। 2081 सालको माघ महिना तपाईका लागि कस्तो रहन्छ यदि तपाईको वृष राशि हो भने। यदि तपाईको वृष राशि छैन भने पनि विशेष त तपाईका परिवारका सदस्यको अथवा साथीभाइको आफन्तको वृष राशि हुन सक्छ, सेयर गरिदिनु होला उहाँहरूका लागि। अब वृष राशिका लागि ग्रह गोचर कस्तो अवस्थाको छ यो पनि जानकारी दिन्छु। पढाइ लेखाइ कस्तो हुन्छ, यदि विद्यार्थीवर्ग हुनुहुन्छ भने, विवाहित व्यक्ति हुनुहुन्छ भने कस्तो छ, श्रीमान श्रीमती बीचको सम्बन्ध यो महिना, आम्दानीका स्रोतहरू कस्ता हुन सक्छन्, यावत सन्दर्भ, व्यापार व्यवसायी हुनुहुन्छ तपाईँका लागि विशेष त व्यापार कस्तो रहन्छ, कर्मचारी वर्ग हुनुहुन्छ के छ, यात्राको अवस्था के छ, सम्पूर्ण विषय वस्तु है, हानि र नोक्सानी के हुनसक्छ, साथै राम्रो पक्ष के छ, नकारात्मक र सकारात्मक दुवै पक्षको विवेचना गर्छु पूर्ण रूपमा वृष राशिका जातक जातिकाका लागि है त। अब वृष राशिका लागि विशेष त यो महिनाको सन्दर्भलाई हेर्दा 9 गतेबाट है, 9 गतेबाट यो मङ्गलको गोचर रहन्छ दोस्रो भावमा। मङ्गल मिथुन राशिमा आउँछ, भन्नुको अर्थ वृष राशिका लागि दोस्रो भावमा मङ्गलको गोचर र 1 गतेबाटै सूर्यको गोचर रहन्छ मकर राशिमा। सूर्य विशेष त यो हामी मकर सङ्क्रान्ति भन्ने गर्दछौँ, 1 गतेकै दिनबाट मकर राशिमा गोचर गर्ने भएको कारणले। तर मकर राशि सूर्यको शत्रु राशि पनि हो। पिता र पुत्र बीचमा पानी बारबारको सम्बन्ध छ सूर्य र शनि बीचमा, त्यो कारणबाट शत्रुको राशिमा जाँदैछ भनेर बुझ्दा पनि भयो भने पुत्रको राशिमा जाँदैछ भनेर बुझ्दा पनि भयो। तर 10को अङ्क अर्थात् मकर राशिमा सूर्य गइरहनु त्यति राम्रो अवस्था भने हुँदैन। तपाईँको विशेष त भाग्यभावमा सूर्यको गोचर रहन्छ, भाग्यभावमा सूर्यको गोचर रहन्छ, केही भाग्यहीनता, केही भाग्यलाई क्षीण बनाइदिने खालको अवस्थाको निर्माण हुन्छ। त्यो कारणबाट भाग्यले प्रचुर साथ दिने होइन कि बल्कि तपाईँको मेहनतबाट प्रतिफल लिने बेला हो यो, बुझ्नुहोला। तपाईँ जो कोहीले विद्यार्थी वर्ग हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, कार्यक्षेत्रमा लागिरहनु भयो, त्यो तपाईँ सबैका लागि भाग्यले साथ दिने वाला छैन। माघको महिना तपाईँको मेहनत अनुरूपको फल दिने बेला छ है। अलि धार्मिक आस्था घटेको हो कि भन्ने खालको महसुस गराउँछ, धर्मतिर त्यति चेष्टा नभएको अवस्था बनाउँछ यो माघको महिना। हुन त तपाईँका कामहरू केही बिग्रिन्छन् जसको कारणबाट ईश्वर धर्मप्रति थोरै आस्था हट्न सक्छ भित्र है। आस्थालाई बनाइराख्नु नै तपाईँका लागि यो एउटा कर्म हुन जान्छ है। तपाईँको काम बनेन भन्दैमा ईश्वर छैनन् भन्न मिल्दैन, यो कुरा चाहिँ तपाईँले यकिनका साथ बुझ्नुपर्ने हुन्छ। सूर्यलाई अर्घ दिनु तपाईँका लागि यो महिना उत्तम हुन जान्छ भने मङ्गल र सूर्यले षडाष्टक त निर्माण गरिरहेको छ। एक अर्का बीचको दूरी 6-8 को दूरी छ। मङ्गल र सूर्यको षडाष्टकका कारणबाट भाग्यमा वृद्धि हुँदैन, भाग्यलाई कर्मले निर्माण गर्नुपर्ने खालको अवस्थाको निर्माण गरिदिन्छ भने धनको कुरामा मङ्गल धनमा विराजमान छ र सूर्य र मङ्गलको षडाष्टक परिरहेको छ। अब यो अवस्था धन र कुटुम्बका लागि त्यति राम्रो होइन। सञ्चित धनहरू नाश हुने केही कारण यस्तो आइदिन्छ कि धनहरू खर्च भएर जान्छन्, तपाईँको पकडबाट बाहिर घटना घट्छ, जुन घटनाका कारणबाट खर्चको मात्रा बढ्छ र तपाईँले सञ्चित गरेका धनहरू बढ्ने होइन कि घट्ने खालको अवस्था निर्माण गराइदिन्छ। बोल्दा बाणीमा संयमता राख्नुहोस्। आफन्तसँग मनमुटाव हुन सक्छ, झै झगडा झमेला वाद विवादको कारण बन्न सक्छ। वाद विवादमा नपर्नु नै उत्तम हुन्छ। ससुराली पक्ष यदि तपाईँ पुरुष हुनुहुन्छ भने ससुराली पक्षमा धेरै वाद विवाद नगर्नुहोस् अथवा आफन्तैभित्र पनि धेरै वाद विवाद गर्नु तपाईँकै लागि हानिकारक सिद्ध हुन सक्छ। बाणीमा केही कटुता आएको महसुस तपाईँले गर्नुहुन्छ। रिस, आवेग र चिडचिडापन बढ्ने खालको अवस्था देखिन्छ। चिडचिड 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 स्वभाव बढ्छ। यो दोस्रो मङ्गलको कारणबाट तपाईँले के गर्नुपर्छ भने आफ्नो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको विशेष सेवा गर्ने, विशेष सहयोग गर्ने गर्नुभयो भने यो मङ्गल उत्तम हुन्छ। सूर्यका लागि त भनिहाले सूर्यदेवको आराधना, प्रार्थना, आदित्य हृदयको पाठ र सूर्यलाई अर्घ, यो काम तपाईँले गर्न सक्नुहुन्छ। अब 9 गतेबाट बुध पनि सूर्यको साथमा आउँदा केही राम्रो अवस्था चाहिँ निर्माण गर्छ। सूर्य र बुधको बुधादित्य राजयोगको निर्माण चाहिँ अवश्य पनि गर्छ र बृहस्पतिको दृष्टि पनि परिरहेको छ। बृहस्पतिको 9 दृष्टिका कारणबाट केही राहत भाग्यमा अवश्य पनि मिल्छ बृहस्पतिको यो 9 दृष्टिका कारण। अब शुक्रको कुरा गरौँ। शुक्रले पनि राशि परिवर्तन गर्दैछ 17 गतेबाट, यही माघको 17 गतेबाट यो शुक्रको गोचर तपाईँको यो राशिगत रूपमा हेर्दाखेरि 11औं भावमा।
बुझ्नु होला है, तपाईँ वृष राशिका लागि एकादश भावमा शुक्रको गोचर हुँदैछ अनि एकादश भावमा राहु पनि छ। भन्नुको अर्थ त शुक्र र राहुको भृगु चाण्डाल योग निर्माण गरिदिने भयो। बुझ्नु होला है, भृगु चाण्डाल योग निर्माण हुन जान्छ। हुन त शुक्र उच्चको छ, तपाईलाई स्फूर्ति भने अवश्य पनि बढाइदिन्छ र केही आम्दानीका स्रोतहरू पनि बढाइदिन्छ। स्त्री दोष लाग्न सक्छ है। व्यवहार गर्दा बोल्दा अति विचार गर्नुहोस्, स्त्री दोष लाग्न सक्ने सम्भावना बढी हुन्छ। केही समस्याहरू देखा पर्न सक्छ है, छालाको समस्या अथवा विशेष त गुप्ताङ्गमा केही समस्याहरू देखा पर्न सक्छ। यसका लागि भने तपाईले विशेष गरी सरसफाई, आफ्नै शरीरको सरसफाईमा, खानपिनमा विशेष ध्यान दिनुपर्ने हुन्छ। शुक्र र राहुको भृगु चाण्डाल योग जसले तपाईलाई विशेष त एक किसिमको ऊर्जा त दिन्छ, लाउने खाने केही शौखिन प्रवृत्तिको निर्माण चाहिँ अवश्य पनि गरिदिन्छ। तर विशेष स्त्री जातिहरूसँग बोल्दा नजिकिँदा अलिक ख्याल गर्नुहोस्, केही दोषारोपण, दोष आरोपहरू लाग्न सक्छ जुन भृगु चाण्डाल योगका कारणबाट यो 17 गते पछाडिको समय हो। यो सोखका कुराहरूमा खर्च पनि अत्याधिक धेरै गराउँछ। लाउने, खाने, नाच्ने, गाउने यस्ता चिजहरूमा असाध्यै खर्च गराउँछ। महिला हुनुहुन्छ भने विशेष त तपाईँलाई क्रिम, पाउडर, यो सजाउने चिजहरूमा विशेष खर्च गराइदिन्छ 17 गते पछाडि, माघ 17 गते पछाडि। यदि तपाईँको वृष राशि हो भने अब विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईँलाई के छ त भन्दा केतु छ पञ्चम भावमा। पञ्चम भावको केतुले बिस्तारै त गराउँछ, तर पढाइ लेखाइ अत्याधिक उत्तम बनाउँछ। बृहस्पतिको दृष्टि पनि परिरहेको छ, पढाइ लेखाइका लागि राम्रो अवस्था देखिन्छ। विशेष गरेर तपाईँका लागि यो बृहस्पतिको दृष्टि सफलताको कारक हुन्छ। विद्यार्थी वर्गका लागि बुद्धि विवेकले सही तरिकाले काम गर्नेछ। अब श्रीमतीको कारक पनि अथवा श्रीमान श्रीमतीको कारक पनि मङ्गल हो। मङ्गल दोस्रो भावमा बक्री चालको अवस्थामा छ, सूर्यसँग षडाष्टक निर्माण गरिरहेको छ। त्यो कारणबाट श्रीमान श्रीमती बीचमा पनि तालमेल मिलाउन गाह्रो नै हुन्छ मित्र है। श्रीमान श्रीमती बीचमा वाद विवादको सृजना हुन सक्छ, दुई मध्ये एक बिरामी हुने खालको अवस्था सृजना हुन सक्छ। पुरुष हुनुहुन्छ, ससुरालीतिर केही अनमनको अवस्था निर्माण गरिदिन सक्छ। धनको मामलामा विशेष त सचेत रहनुहोस्, अत्याधिक धेरै खर्चको मात्रा वृद्धि हुने खालको अवस्था देखिएको छ मित्र। तपाईँ वृष राशिका जातक जातिका विशेष गरी कतै यात्रामा निस्किँदा, कुनै महत्त्वपूर्ण काममा जाँदा अति ख्याल गर्नुहोस्। सकेसम्म कम्मरभन्दा माथि सेतो प्रकृतिको वस्त्र होस्, हरियो प्रकृतिको वस्त्र होस्, यस्तो वस्त्र धारण गर्नु तपाईँका लागि उत्तम हुन जान्छ। बुझ्नु होला है, सेतो अथवा हरियो प्रकृतिको वस्त्र धारण गर्नु, शुक्रबारको दिन महत्त्वपूर्ण कर्म गर्नु तपाईँका लागि उत्तम साबित हुन जान्छ मित्र है त। यो माघको महिना केही मिश्रित फल, केही पक्षमा उत्तम, केही पक्षमा केही सावधानी अपनाउनु पर्ने खालको अवस्था देखिएको छ। तपाईँका लागि विशेष त दक्षिण पश्चिमको दिशा उत्तम। यसै गरेर शुक्रबारको दिन महत्त्वपूर्ण काम गर्नुहोस्, मैले भनिहालेँ। कम्मरभन्दा माथि रगत जस्तो रातो प्रकृतिको वस्त्र धारण नगर्नुहोस्। सकेसम्म महत्त्वपूर्ण काममा जाँदा हरियो सेतो प्रकृतिको वस्त्र धारण गर्नु तपाईँका लागि उत्तम साबित हुन जान्छ है। अब यो शुक्रले जब राशि परिवर्तन गर्छ 17 गतेको दिनबाट र तपाईँको एकादश भावमा आउँछ, अलिकति शोक र सौन्दर्यमा खर्च गर्ने बानीको विकास हुन्छ। लाउने खाने यस्तो चिजमा अब स्त्री जाति हुनुहुन्छ भने विशेष त घर गहना कपडा यस्ता चिजहरूमा शोक र सौन्दर्यका विषयमा खर्च अत्याधिक गराइदिन सक्छ है। विचार गर्नुहोला। यदि तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने पनि केही समस्याहरू आउन सक्छन् मित्र, बुझ्नुहोला। यो 17 पछाडि शुक्र त शक्तिमा आउँदैछ, उच्च राशिमा आउँदैछ, तर राहुको कारणबाट दोष, आरोप, प्रत्यारोपहरू आउन सक्छन्। विशेष विवेक पुर्याएर विचार गरेर अगाडि बढ्नुपर्ने खालको अवस्थाको सृजना गर्छ। तपाईँले विचार गर्नुपर्ने कुरा के त भन्दा मङ्गलबारको दिन माछा मासु लसुन प्याज यस्ता चिजहरू, राजसी र तामसी चिजहरू भोजन नगर्नुहोस्। आइतबारको दिन सूर्यलाई अर्घ दिने, राजसी र तामसी प्रकृतिका भोजनहरू ग्रहण नगर्ने, सक्नुहुन्छ नुन पनि बार्ने, बुझ्नुहोला है त। र 17 गते पछाडिबाट भने शुक्रबारलाई पनि ध्यान दिनु, शुक्रबार पनि अशुद्ध भोजन नगर्नुहोस्।
यी कुराहरूमा ध्यान दिनुहुन्छ भने महिना अवश्य पनि उत्तम भएर बित्नेछ। मित्र, भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। बृहत अनि विस्तृत जानकारीका लागि सम्पर्क गर्नुहोला। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अरू विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।